कोरोना भाइरसका कारण विश्वकै अर्थतन्त्र नराम्रोसँग खुम्चिएको छ, तर विश्व श्रम बजारमा छरिएको युवा श्रम शक्तिका कारण अहिले नेपालको आर्थिक परिसूचक खासै निराशाजनक देखिँदैन। यही राजनीतिक अवसर र आर्थिक चुनौतीको चाङमा बसेको सरकारले 3 वर्षको अवधिमा भूकम्पपछिको पुनर्निर्माण अभियानलाई अन्तिम चरणमा पुर्याएको छ। निजी आवास तथा ठूला पूर्वाधार सम्पदा पुनर्निर्माणले पनि यो अवधिमा गति लिएको छ। प्रधानमन्त्री ओलीको दाबी छ, अहिले हरेक दिन औसत 5 किलोमिटर सडक कालोपत्रे भइरहेको छ। 3 वर्षको बीचमा देशका विभिन्न भागमा रहेका 130वटा तुइन हटाएर झोलुङ्गे पुल बनाइएको छ।
सरकारमाथि हमला गर्ने र सकेसम्म विस्थापितै गर्ने, बाटोमा हिँड्न तम्सिरहेका नेताहरूलाई सम्झाउने र स्थितिमा परिवर्तन ल्याउने, स्थितिलाई सकारात्मक बनाउने प्रयास मैले लगातार गरिरहेँ र यो प्रयास गत पुस 5 गते विघटनमा हस्ताक्षर हुनुभन्दा अगाडिसम्म 2 बजेसम्म लगातार गरिरहेँ।
3 वर्षको अवधिमा आन्तरिक विद्युत उत्पादन 333 मेगावाट थपिएको छ। 66 केबी क्षमता भन्दा माथिको विद्युत प्रसारण लाइन 837 किलोमिटर विस्तार भएको छ। रासायनिक मल अनुदान वितरण क्षमता 125% बढेको छ। प्रमुख खाद्य बालीको उत्पादन 11.2% बढेको छ। यही अवधिमा 11 खर्ब बराबरको र उद्योग विभाग मार्फत 1 खर्ब भन्दा बढीको लगानी प्रतिबद्धता आएको छ। 3 वर्षको अवधिमा आयात 12.1% घटेको र निर्यात 4.5% बढेको सरकारको दावी छ। यस्तै मुलुकमा 53वटा विमानस्थल मध्ये 36वटा विमानस्थल बाह्रै महिना सञ्चालन हुने अवस्थामा पुगेका छन्। शून्य संख्यामा रहेको PCR परीक्षण प्रयोगशाला 0बाट 83मा पुगेको छ। 3 वर्षको बीचमा सरकारले नेपालको अतिक्रमित लिपुलेक लिम्पियाधुरा सहितको राजनीतिक नक्सा जारी गरेको छ। यही समयमा चीन तथा भारतबाट उच्च स्तरीय भ्रमण भएको छ।
केही व्यक्तिहरू भित्र गाईगुई, सानो सङ्ख्याको एउटा गाईगुई आलोचना टिप्पणी र एकजना व्यक्तिले एउटा झुटो लान्छनाको पत्र पेश गरेको बाहेक अरू केही छैन। संसदीय दलमा मेरा विरुद्ध कुनै उजुरी छैन।
समीक्षा अवधिमा 3 दशमलवदेखि अलपत्र मेलम्चीको पानी काठमाडौँ आइपुगेको छ। 753वटै स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल निर्माण सुरु भएको छ। रानी पोखरीको पुनर्निर्माण सकिएको छ। धरहरा निर्माण लगभग सकिएको छ। नागढुङ्गा सीता पाइला सुरुङ मार्ग निर्माण सुरु भएको छ। दुई ठूला वैकल्पिक विमानस्थल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। पेट्रोलियम पाइपलाइनलाई सञ्चालनमा आएको छ। जनकपुर जयनगर रेलमार्ग सहित नेपालले आफ्नै रेलको डिब्बा खरिद गरेको छ। राष्ट्रिय गौरवका थुप्रै आयोजनामा सरकारको सरोकार र दबावको प्रभाव देखिरहेको छ। यस्ता थुप्रै सकारात्मक कामलाई सरकारका केही निश्चित स्वार्थी समूहको बदनियतले ओझेलमा पारेको छ, जुन तथ्य स्वीकार गर्न स्वयं नेकपाको संस्थापन इत्तरको धार्नै तयार छैन। क्यापिटल टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ।